नमस्कार, जय श्री राम, राधे राधे। सर्वप्रथम तपाईको फुल ह्यान्डलाई हेर्दाखेरि चाहिँ तपाईको पाल्मभन्दा फिङ्गर चाहिँ सर्ट छ। पाल्मभन्दा फिङ्गर सर्ट हुँदा चाहिँ तपाईलाई के गराउँछ भने तपाई चाहिँ फास्ट डिसिजन मेकर मान्छे हो। तपाई चाहिँ डिसिजन चाहिँ जे होस् फास्ट लिनुहुन्छ, एकदमै एक्कासी फैसला लिनुहुन्छ। जस्तोसुकै परिस्थितिमा जस्तो कन्डिसन आउँछ त्यो अनुसारको तपाईको डिसिजन हुन्छ, फास्ट डिसिजन मेकर। र तपाईको चाहिँ फिङ्गरहरू हेर्दाखेरि चाहिँ इन्डेक्स फिङ्गरको लेन्थ ठिक छ। इन्डेक्स फिङ्गरको लेन्थ लगभग रिङ फिङ्गरको भन्दा अलि सर्ट छ। कुनै पनि विषयवस्तुसँग चाहिँ तपाईँ अब्बल हुनुहुन्छ, एभरेज हुनुहुन्छ। कुनै पनि विषयवस्तुमा तपाईँ एभरेज हुनुहुन्छ। जुनसुकै क्रियाकलाप गर्नुहोस्, जस्तोसुकै अफिसमा काम गर्नुहोस्, पढाइ गर्नुहोस्, जस्तोसुकै कन्डिसनमा पनि तपाईँ एभरेज हुनुहुन्छ र तपाईँको कन्डिसन ठिक छ। तपाईँले जे गर्नुभएको छ 22 वर्ष पश्चात तपाईँको ठिक जिन्दगी केही सुधार तपाईँ आफैले पनि केही मेहनत गरेर त्यसको फल प्राप्ति गर्नुभएको होला 22 वर्षपछि। र लिटल फिङ्गरलाई हेर्दाखेरि चाहिँ यसको फर्स्ट लाइनसम्म पनि थोरै पुगेको छैन। यसले के गर्छ भने तपाईँको कम्युनिटी मार्केटिङ स्किललाई चाहिँ डाउन गराउँछ। तपाईँसँग जति ज्ञान हुन्छ, तपाईँसँग जतिसुकै त्यो कुराहरू विस्तृत जानकारी हुन्छ, त्यो जानकारीलाई चाहिँ त्यो तपाईँले अरूलाई 100% दिन सक्नुहुँदैन। तपाईँभित्र केही कुरा ज्ञान हुँदा हुँदै पनि सबै कुरा अरूलाई दिन सक्नुहुँदैन। तपाईँसँग मार्केटिङ स्किल चाहिँ कम छ। तपाईँ कुनै कुनै विषयवस्तुलाई लिएर अभिव्यक्ति गर्नु पर्यो भने तपाईँ चाहिँ त्यसलाई 100% दिन सक्नुहुँदैन। अब पर्वतहरूको कुरा गर्दाखेरि चाहिँ फर्स्टमा चाहिँ तपाईँको गुरु पर्वतको कुरा गर्छु। गुरु पर्वत चाहिँ तपाईँको उब्रेको छ, अलि उठेको छ। यसको फलस्वरूप के हुन्छ भन्दाखेरि तपाईँको मेहनत चाहिँ, तपाईँको सोच, तपाईँको कार्य अवधि चाहिँ के हुन्छ भन्दाखेरि समय अनुकूल हुन्छ। तपाईँले कुनै पनि विषयवस्तुलाई लिएर, कुनै पनि कामलाई लिएर यति यो अवधिभित्र म गर्छु भनेर तपाईँले टार्गेट बनाउनुहुन्छ भने करिब करिब त्यो टार्गेटभित्र तपाईँको पूर्ति हुन्छ। जस्तै आज केही चिज खान मन लाग्यो, त्यो खान पाए हुन्थ्यो भन्ने जस्तो सोच हुन्छ, तर त्यो प्राप्ति पनि हुन्छ। त्यो यो गुरुको चाहिँ तपाईँमाथि कृपा छ, ठिक छ। यो तपाईँको चाहिँ मेन्टालिटी चाहिँ बहुत स्ट्रङ छ, राम्रो छ। तपाईँ चाहिँ समाजमा एउटा राम्रो व्यक्तित्व पनि हुनुहुन्छ। तपाईँको समाजमा छाप पनि राम्रो हुने गर्छ, तपाईँको राम्रो छाप पनि छ, तपाईँको ज्ञान चाहिँ राम्रो छ। तपाईँको गुरुले दिएको जुन तपाईँको नलेज, मेन्टालिटी तपाईँको चाहिँ बहुत पोजिटिभली छ, राम्रो छ। र स्याटर्नको कुरा गर्दाखेरि चाहिँ यो चाहिँ अलिकति दबेको छ, तपाईँ सेटिस्फाई हुनुहुँदैन। जुनसुकै काम गर्नुहोस्, जुनसुकै मेहनत गर्नुहोस्, तपाईँको त्यसको प्रतिफल चाहिँ तपाईँलाई सेटिस्फाई हुँदैन। त्यसको प्रतिफल जुन मिल्छ तपाईँ त्यसबाट चाहिँ सेटिस्फाई हुनुहुँदैन। यसले चाहिँ के गर्छ भने तपाईँलाई चाहिँ अलिक भावुक बनाउँछ। दबेको शनि भनेको तपाईँको कमजोर हृदय जनाउँछ। तपाईँ चाहिँ भावुक हुनुहुन्छ, तपाईँलाई कसैले पनि इमोसनल ब्ल्याकमेल गर्न सक्छ, तपाईँ सजग हुनुहोला। तपाईँलाई कसैले दया धर्म देखाएर तपाईँको फाइदा उठाउन सक्छ। तपाईँलाई सेटिस्फ्याक्सन छैन, तपाईँको काम रुकावट भएको छ। जुनसुकै काम गर्नुहुन्छ त्यो कामको जाँगर चाहिँ तपाईँलाई हुन्छ, यो काम चाहिँ गर्छु मैले भनेर जुनसुकै कामलाई तपाईँले हातमा लिनुहुन्छ, त्यो काम लिँदाखेरि चाहिँ तपाईँलाई बहुत इनर्जी हुन्छ शरीरमा, यो गर्छु मेरो लागि यो सामान्य हो भन्ने जस्तो हुन्छ। तर काम हातमा लिइसकेपछि त्यसप्रतिको जाँगर चाहिँ घट्दै जान्छ। पछि पछि त ए मैले नि यस्तो काम गर्ने हो र भने जस्तो अलिकति तपाईँमा खिन्नता आउन सक्छ। यो शनिले गराउँछ, तपाईँलाई टिक्न दिएको छैन शनिले। तपाईँ एक ठाउँमा अडेर एक ठाउँमा एउटै काममा चाहिँ सेटिस्फाई भएर बस्न सक्नुभएको छैन तपाईँ। सूर्य पर्वतको कुरा गर्दाखेरि चाहिँ सूर्य पर्वतमा पनि तपाईँको सानो सानो मसिनो रेखाहरू देखिएको छ। यो सूर्य, यसलाई सूर्य लाइन भन्छ, यो तपाईँको मनी लाइन पनि भन्छ यसलाई। यदि यो स्ट्रेट भएर तलसम्म यस्तो भइदिएको भए तपाईँको जागिर फाप्थ्यो, तपाईँलाई पैसाको मामलामा त्यति दुःख हुन्थेन। अहिले तपाईँ पेसागत हिसाबले पनि टिकाउ हुनुहुँदैन, तपाईँको काम पनि बनिरहेको छैन, तपाईँको पैसाको काम चाहिँ बनिरहेको छैन।
पैसा आउने स्रोत चाहिँ त्यति राम्रो छैन। तपाईँ कन्फ्युजिङ माइन्डको हुनुहुन्छ, अलिक कन्फ्युज पनि हुनुहुन्छ, कता जाँदा ठिक होला, कस्तो गर्दा ठिक होला भनेर अलिअलि तपाईँमा दुई तिन किसिमको कला छ जस्तो छ तपाईँमा, अलिक कन्फ्युजिङ हुनुहुन्छ, कतातिर जाँदा ठिक हुन्छ, कुन पेसा गर्दा राम्रो होला भनेर तपाईँ चाहिँ कन्फ्युज हुनुहुन्छ। यसमा चाहिँ बुध पर्वतको कुरा गरौँ। बुध पर्वतको कुरा गर्दा चाहिँ यसमा चाहिँ बुध पर्वत चाहिँ ठिक छ तपाईँको लागि बिजनेस राम्रो छ। तीनवटा लाइन छ यसमा। यो चाहिँ तपाईँ अर्काको सेवा गर्ने खाले मान्छे हो। तपाईँ अर्काको सेवा गर्न तत्पर रहने मान्छे, अर्काको भलो चाहने मान्छे, अर्कालाई भलो गर्नुपर्छ भन्ने मान्छे, अर्काको सहानुभूति जनाउने, अर्काको दुःखलाई चाहिँ तपाईँ साथ दिने मान्छे। अर्काको सहयोग गर्नु भनेको तपाईँ मेडिकल फिल्डमा हुनुपर्छ कि बिजनेसकै फिल्डमा राम्रो हुन्छ तपाईँलाई अर्काको सेवाको लागि। तपाईँको लागि बिजनेस एकदम राम्रो, तपाईँलाई जब फाप्दैन। त्यसपछि यहाँ चाहिँ यस्तो यस्तो बाहिर हाँगाहरू भएर यस्तो एउटा रेखा चाहिँ यो तपाईँको हार्ट लाइन चाहिँ यसरी आएको छ। यहाँ एउटा लाइन फाटेको छ बाहिर। यसलाई चाहिँ भन्छ विष्णु चिन्ह। यो चाहिँ विष्णु चिन्ह हो। यो चिन्ह प्रायःजसो कमैको हातमा हुन्छ। यो चिन्ह हुने मान्छे चाहिँ प्रायःजसो भगवान विष्णुको कृपा भएको मान्छे हो। यस्तो मान्छेलाई जस्तो सुकै सङ्कट परिआउँदा पनि भगवान विष्णुको छापले यो मान्छे सङ्कटबाट मुक्ति हुन्छ। जस्तो सुकै परिस्थितिमा पनि कोही न कोही यस्तो मान्छेलाई सेवा गर्ने, सहयोग गर्ने मान्छे, अप्ठ्यारोमा हात दिने मान्छे चाहिँ कहीँ न कहीँबाट फेला पर्छ। त्यस्तो अप्ठ्यारै अर्काको चाहिँ भर परिहाल्नुपर्ने चाहिँ अवस्था आउँदैन, कहीँ न कहीँ आफै जुर्न जान्छ यस्तो परिस्थिति चाहिँ। तपाईँको चाहिँ मेन्टालिटी, सरी मन चाहिँ तपाईँको एक्सपेक्टेसन राख्छ। एक्सपेक्टेसन राख्दाखेरि चाहिँ धोका मिल्ने सम्भावना धेरै हुन्छ। काल्पनिक छ अलिकति। अलिकति तपाईँ चाहिँ के गर्नुहुन्छ भने आफूभित्र भएको दुःखलाई चाहिँ कहीँ कतै तपाईँ मेटाउन सक्नुहुन्छ, तर तपाईँको त्यो त्यति डेभलप भएको छैन यो चाहिँ होइन। तर केही रूपमा चाहिँ तपाईँ परेको दुःखलाई चाहिँ सहजै सहन सक्नुहुन्छ तपाईँ। त्यसपछि तपाईँको हार्ट अलि समस्या, तपाईँ मात्रै त कसैले तपाईँलाई चाहिँ इमोसनल ब्ल्याकमेल गर्न सक्छ। तपाईँमा के छ भन्दाखेरि यहाँ कहीँ न कहीँ काटिएको छ हार्ट लाइन चाहिँ, कहिलेकाहीँ चाहिँ तपाईँलाई इमोसनल ब्ल्याकमेल हुनसक्छ। तपाईँलाई चाहिँ कसैले दुःख देखायो भने तपाईँ चाहिँ दुःखी हुनुहुन्छ। कसैको दुःख गरेर कुरा गर्यो भने तपाईँलाई हेल्प गर्न मन हुन्छ, तपाईँले गर्न पाए हुन्थ्यो जस्तो सोच्नुहुन्छ। तपाईँको त्यो चाहिँ भावुकता छ। तपाईँको माइन्ड लाइनको कुरा गर्दाखेरि चाहिँ बी स्टेट छ, ठिक छ। यहाँ चाहिँ हाँगा फाटेको छ। तपाईँको मेन्टालिटी चाहिँ बहुत स्ट्रङ छ, पोजिटिभली छ बहुत। तपाईँको मेन्टालिटी बहुत पोजिटिभली छ, बहुत स्ट्रेट छ तपाईँको। तपाईँ चाहिँ एकदम राम्रो पोजिटिभ थिङ्किङ राख्ने मान्छे हो। जस्तोसुकै कन्डिसनमा पनि तपाईँ चाँडै नेगेटिभ चाहिँ हुनुहुँदैन, तपाईँ त्यस्तो हुनुहुन्छ। तपाईँ चाहिँ स्ट्रेट फरवर्ड हुनुहुन्छ। अनि त्यसपछि चाहिँ तपाईँको यो लाइफ लाइन रहेको छ। लाइफ लाइन चाहिँ ठिक छ, राम्रो छ, घुमेर गएको छ। तपाईँको सिक्स सेन्स पनि अलि राम्रो छ। तपाईँले कहिलेकाहीँ अनुमान लगाएर गरेको कुरा, कहिलेकाहीँ मुखबाट त्यत्तिकै कसैलाई जिस्काएर, कहिलेकाहीँ कसैलाई केही भन्न मन लाग्यो भनिदिएको कुरा चाहिँ तपाईँको पछि गएर लागु हुनसक्छ। तपाईँमा के छ, सरस्वती छ, सिक्स सेन्स राम्रो छ। तपाईँमा के छ भन्दाखेरि लाइफ लाइन र माइन्ड लाइनको कुरा गर्दाखेरि चाहिँ कतिपयको चाहिँ यसरी जोडिएर निक्लेको हुन्छ। यो चाहिँ माइन्ड लाइन, यो चाहिँ लाइफ लाइन यसरी हुन्छ। तर तपाईँको चाहिँ लाइफ लाइनभन्दा केही टाढाबाट चाहिँ तपाईँको माइन्ड लाइन छ। यसले गर्दाखेरि चाहिँ तपाईँको यो ग्यापिङ छ। यसले गर्दाखेरि चाहिँ तपाईँ इन्डिपेन्डेन्ट हुनुहुन्छ। तपाईँ कसैको अन्डरमा गएर तपाईँ डिपेन्डेन्ट भएर कसैको अन्डरमा दबाबमा काम गर्न सक्नुहुँदैन। तपाईँलाई कसैले अर्डर गरेको, कसैले दबाएर राखेको, कसैले कन्ट्रोल गरेको तपाईँले सहन सक्नुहुँदैन। तपाईँले जागिर नगर्दा हुन्छ, तपाईँलाई जागिर फाप्दा पनि फाप्दैन। तपाईँको लागि सेटिस्फाई हुने भनेको बिजनेस हो। तपाईँ बिजनेस गर्नुहोस्, तपाईँलाई बिजनेस राम्रो हुन्छ। तपाईँलाई कुनै पनि कन्जस्टेड एरियाभित्र कसैले अर्डर दिँदैछ, तपाईँको मालिक कसैको तपाईँभन्दा माथि मालिक भएको तपाईँ सहन सक्नुहुँदैन, कसैको दबाबमा रहन सक्नुहुँदैन। तपाईँ कहीँ न कहीँ औँलामा पनि यहाँ इन्डिपेन्डेन्ट नै देखिन्छ है, यहाँ ग्यापहरू छ। तपाईँ चाहिँ कसैको अन्डरमा बस्न सक्नुहुँदैन। तपाईँलाई चाहिँ खुलास्त, जिन्दगी ठिक लाग्छ, फ्रिडम चाहियो तपाईँलाई।
त्यसपछि यहाँ अलिअलि खर्च पनि देखिएको छ। यहाँ राहु रेखाहरू कहीँ न कहीँ आएर बिचमा भाग्यरेखालाई डिस्टर्ब गरिरहेको छ, अलिक खर्च गराइरहेको छ, अलिक खर्च गराउँछ राहुले। राहु रेखाहरू छन् कहीँ न कहीँ डिस्टर्ब गर्ने। पारिवारिक सपोर्ट पनि ठिक छ तपाईँको। मङ्गल रेखा पनि राम्रो छ। यहाँ मङ्गल रेखा यसरी यसरी आएर कहीँ माइन्ड लाइनसम्म पुगेको छ, यो स्ट्रङली देखाउँछ, ठिक छ। पारिवारिक सपोर्ट कहीँ न कहीँ इष्टमित्रको सपोर्टहरू चाहिँ हुन्छ तपाईँलाई, यो चाहिँ ठिक छ। सपोर्ट पनि कहीँ न कहीँ तपाईँ घरभन्दा बाहिर जानुहोस्, कुनै नयाँ नौलो ठाउँमा जानुहोस्, तपाईँ चाँडै घुलमिल हुन सक्नुहुन्छ। तपाईँसँग त्यो क्वालिटी छ, तपाईँलाई अप्ठ्यारो हुँदैन। कहीँ न कहीँ यहाँ सानो सानो रेखाहरू छन्। कहीँ न कहीँ तपाईँ दयालु किसिमको पनि हुनुहुन्छ, अर्काको दुःख देख्न नसक्ने, दुःख देख्यो भने पनि तपाईँले त्यो मान्छेलाई दान दिनुपर्छ, कसैलाई सहयोग गर्नुपर्छ भन्ने भावना भएको मान्छे तपाईँ, दयालु किसिमको मान्छे। कोही दिन दुखीलाई देख्यो भने त्यसलाई सेवा गर्नुपर्छ भन्ने तपाईँको मेन्टालिटी छ। लाइफ लाइन हेर्दाखेरि लाइफ चाहिँ लङ लास्टिङ छ, लगभग 75 एबभ तपाईँको लाइफ छ। तपाईँको एज चाहिँ 75 एबभसम्म राम्रो हुन्छ। तपाईँको एज आएर तपाईँको 53 देखि 55 वर्षको एजमा चाहिँ कहीँ न कहीँ हेल्थ प्रब्लम होला तपाईँलाई। त्यस पछाडि ठिक छ, कहीँ न कहीँ हुन्छ अलिअलि। तर यहाँ चाहिँ फेड लाइन तपाईँको बहुत राम्रो छ, फेड लाइन राम्रो छ। तपाईँ जन्मेपछि तपाईँको परिवारमा केही सुधार भएको हुनुपर्छ, आर्थिक रूपले होस् या घर परिवारको सांस्कारिक रूपमा होस्, तपाईँको चाहिँ सुधार भएको देखिन्छ। तपाईँ जन्मे पश्चात तपाईँको घरमा केही राम्रो भएको होला, तपाईँको बुवालाई, तपाईँको घरको गार्जेनहरूलाई केही तपाईँको घरमा राम्रो भएको हुनुपर्छ तपाईँको जन्म पश्चात। तपाईँको भाग्य जन्मजात ठिक छ, तर कहीँ न कहीँ आएर रुकावट भएको छ। यहाँसम्म स्ट्रेट छ, यहाँ फेरि स्टार्ट भएको छ, यहाँबाट यस्तो स्टार्ट छ, यहाँबाट यहाँसम्म ठिक छ। यहाँ कहीँ न कहीँ डिस्टर्बेन्स छ, डिस्टर्ब भएको छ। कहीँ न कहीँ तपाईँको पेसा चेन्ज हुन्छ। तपाईँको उमेरको लगभग पेसा चेन्ज भएको हुनुपर्छ यतिखेर उमेरको 27-28 वर्षमा, सरी 24देखि 27 वर्षको उमेरमा लगभग तपाईँको पेसा चेन्ज भएको हुनुपर्छ। यहाँ चाहिँ डबल सोर्स अफ इन्कम देखाउँछ कहीँ न कहीँ 24 वर्षबाट, 24देखि 26 वर्षबाट तपाईँको डबल सोर्स अफ इन्कम छ। दुई तरिकाले पैसा कमाउनुहुन्छ। यहाँ आएर कहिले कहीँ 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 रुकेको छ, त त्यही काम कन्टिन्यू हुने देखिन्छ। तर बिचमा चाहिँ एकचोटि चाहिँ तपाईँले पेसा चेन्ज गर्नुपर्ने हुन्छ। तपाईँ जबमा हुनुहुन्छ भने म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने तपाईँ आफ्नो बिजनेस इस्टाब्लिस गर्नुहोस्। तपाईँ आफ्नो बिजनेस इस्टाब्लिस गर्नुहोस्, तपाईँलाई राम्रो हुन्छ। तपाईँलाई कहिलेकाहीँ अब केतु पर्वत ठिक छ, यहाँ कहिलेकाहीँ तपाईँलाई लाभ मिल्ने, कहिलेकाहीँ पैसा भेटाउने, अब यो तपाईँलाई थाहा होला, हुनसक्छ अलिअलि यो सङ्केत पनि छ। बुढेसकालको जिन्दगी गएर कहीँ न कहीँ तपाईँको रमाइलो देखिन्छ, तपाईँले सुख पाउने योग देखिन्छ। बुढेसकालमा तपाईँको सन्तान सम्पत्ति सबैले भरिपूर्ण हुने देखिन्छ। कहीँ न कहीँ पहिलो सन्तानको रूपमा स्त्रीको योग छ तपाईँको घरमा। अब तपाईँको अब जीवनसाथीको योग के छ त्यो हेर्नुपर्छ। तपाईँकोमा स्त्रीको योग देखिन्छ। सपोर्टेड लाइन ठिक छ। कहीँ न कहीँ कुनै पनि पेसा गर्नुहोस्, तपाईँ घरबाट बाहिर जानुहोस्, जुनसुकै परिस्थिति जस्तो पनि अवस्थामा तपाईँलाई सपोर्ट चाहिँ हुन्छ। यहाँ चाहिँ तपाईँले के भनेको छ भने तपाईँले चाहिँ जतिसुकै तपाईँले काम गर्नुहुन्छ, तपाईँको भाग्य उदय तपाईँको आफ्नै काम कर्मले गर्नुपर्ने देखिन्छ। तपाईँले गरेको कामहरू भाग्य उदय तपाईँले जति पनि आफ्नो जिन्दगीमा सम्पत्ति जोड्नुहुनेछ तपाईँको आफ्नो मेहनतले हुनेछ। कहीँ न कहीँ गएर यहाँ क्रस बन्दैछ, हातमा क्रस छ। यसले के गर्छ भने तपाईँलाई दैविक देव कहीँ न कहीँ दैविक क्षमता छ तपाईँभित्र कहीँ न कहीँ दैविक शक्ति लुकेको छ। तपाईँलाई यसले नै हेल्प गर्छ धेरै, कहिले अप्ठ्यारो पर्दाखेरि यसले तपाईँलाई सपोर्ट गर्छ। चन्द्र पर्वतको कुरा गर्दाखेरि अलिक तपाईँको चाहिँ मन अलिकति विचलित छ, तपाईँको अलिकति तपाईँ मनलाई कन्ट्रोल गर्न सक्नुभएको छैन। मन कुनै पनि काम बिग्रियो भने तपाईँको मन चाहिँ आत्तिन्छ।
मन अलिक कमजोर छ, मनलाई कन्ट्रोल गर्नुहोला। सोमबार शिवजीको आराधना गर्नुहोला। सेतो चिजहरू, सेतो वस्त्र लाउने, सेतो वस्त्र चिजको दान गर्नुहोला। त्यसपछि सबै कुरा हेर्दाखेरि यसरी हातको औँलाको साइज हेर्दाखेरि चाहिँ धनुष जस्तो बनेको छ। यस्तो मान्छे बहुत लकी नै हुन्छ। ठिक छ। यहाँ चाहिँ अलिकति यो चिन्ह चाहिँ अलिकति डेभलप भएको छैन, यसले गर्दाखेरि तपाईँको डिसिजन चाहिँ फिक्स हुँदैन। यहाँ चाहिँ कमजोर छ तपाईँको। कहीँ न कहीँ पारिवारिक अलिअलि कटपट हुनसक्छ। ए सामान्य छ, त्यस्तो केही गाह्रो अवस्था छैन। तपाईँको एउटा बिजनेस लाइन चाहिँ यहाँ देखिएको छ। तपाईँले बिजनेस गर्दा बहुत राम्रो फाप्ने छ। यो बिजनेस लाइन हो। यहाँबाट गएर यहाँ 3-4वटा लाइन छ। यो लगभग बुध पर्वततिर गइरहेको छ। यसले तपाईँलाई बहुत राम्रो गर्नेछ। तपाईँले बिजनेस गर्दा बहुत राम्रो छ। जबभन्दा तपाईँ बिजनेस गर्नुहोस्। मङ्गल ठिक छ, बाहिरी मङ्गल ठिक छ। राहु केतु, राहुले खराब गरिरहेको छ अलिकति अहिले। अनि अरू पर्वतहरू लगभग ठिक छन्। शुक्र पनि ठिक छ, उब्रेको छ। तपाईँ लग्जरियस लाइफ जिउन चाहने मान्छे, तपाईँले चाहिँ सुख भोग गर्न चाहने मान्छे, तपाईँ कहीँ न कहीँ मान्छेलाई पनि राम्रो आइडिया दिनुहुन्छ होला, कस्तो तरिकाले जिउँदा चाहिँ जिन्दगी ठिक हुन्छ भनेर। तपाईँ चाहिँ एकदमै गुड मेन्टालिटी भएको मान्छे हो। तपाईँमा क्वालिटी ठिक छ, तर कहीँ न कहीँ तपाईँले जब नफापेको हो।